सबैजनालाई स्वागत छ हाम्रो, नमस्कार, यो हाम्रो सम्पूर्ण मिडियामा है।
नमस्ते। हजुर
आजको दिन कस्तो रह्यो दाइ? एकदमै पाठशाला नै भन्छौँ हामी, ट्रेनिङ सेन्टर भन्छौँ, कलाकार जन्माउने ठाउँ भन्छौँ क्या यो। हामी लोक रोधी घर भन्दैनौँ, रोधी साँझ भन्दैनौँ। यो पाठशाला खोलेको छ, दाइलाई सम्मान गर्नुभएको छ, दाइ टिचरै भन्न चाहन्छु हाम्रो तर्फबाट। दाइको विचारमा के छ दाइ, कस्तो भइरहेछ आज दाइ?
यस्तो छ अनिलजी, के छ भने अब तपाईँ स्वयं आफै पनि श्रेष्ठ कलाकार हुनुहुन्छ होइन। म आफै दोहोरी गीतको एउटा उत्पादन, दोहोरी साँझकै उत्पादन हो म। राजु परियार पुकार दोहोरी साँझ, दोभान दोहोरी साँझ हुँदै यहाँसम्म आएको हो। तर मलाई के लाग्छ भने अघि नै मैले स्टेजबाट पनि भनिसकेँ, मलाई विश्वास छ हाम्रो सञ्चालकज्यूहरू यसमा जिम्मेवार हुनुहुन्छ। पक्कै पनि न्यू देउराली रोधी घर दोहोरी साँझ फोहोरी साँझ नहोस्, यहाँ मेरो आमा आउन सकुन्, मेरो फुपू आउन सकुन्, मेरो बुहारी आउन सकुन्, म बहिनीसँग आउन सकूँ होइन। त्यो वातावरण मैले यहाँ पक्कै पनि हुन्छ भने मैले यहाँको डेकोरेसनबाट थाहा पाइसकेको छु। किन डेकोरेसनले त्यो जनाएको छ कि यहाँ सानो सानो बच्चाहरू खेल्ने ठाउँ पनि बाबा आमा कसैले कसैले टच गरेर बसेको छैन होइन। त्यस कारणले यहाँ वृद्ध वृद्धहरूदेखि लिएर जस त्यही स्तरका यो दोहोरी साँझको जुन एउटा यो के भन्छ मेकअपले जुन वर्गलाई लक्षित गरेर बनाइएको छ त्यो पक्कै पनि यो फ्यामिलियर दोहोरी हुन्छ भन्नेमा मलाई पूर्ण विश्वास छ र आशा गर्छु उज्जवल भविष्य छ।
ओके, हाम्रो सञ्चालकज्यू हुनुहुन्छ होइन, तपाईँलाई फर्स्ट अफ अल त बधाई पनि अनि thank you so much, किनकि एउटा म्युजिकको दोहोरी साँझ एउटा भन्दा पनि हाम्रो एउटा पाठशाला खोलिदिनु भएको छ। Thank you so much अनि बधाई छ हजुर।
हजुर, thank you.
First of all हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम नवराज लामा हो। मेरो घर चाहिँ तराई। तराईको मान्छेले हतपत खोल्दैन, आँट्दैन पनि। मैले चाहिँ यो दोहोरी खोल्नको लागि चाहिँ मेरा दाईहरूले सपोर्ट गर्नुभएको हुनाले चाहिँ हाम्रो यो समाजलाई जुन हाम्रो यो माहौल छ त्यसलाई चाहिँ राम्रो गर्नको लागि खोल्या हो होइन। अब भोलिको दिनमा हामी योभन्दा पनि राम्रो, अझ धेरै नै राम्रो व्यवस्था गरेर योभन्दा नि राम्रो अझ कलाकारहरूलाई प्रोत्साहन गरेर अगाडि बढाउने कोसिस गर्नेछौँ।
यति बेला हामीलाई प्रत्यक्ष अप्रत्यक्ष 7-8 लाख भन्दा पनि माथि दर्शक उहाँले हेरिरहनु भएको छ, किनकि स्पेसली यो भिडियो भनेको हाम्रो आउट अफ कन्ट्रीले हेर्नुहुन्छ क्या, किनकि त्यो उहाँहरू दिन वर्षौँ दुःख गरेर यहाँ आउने सम्भावना छ धेरैजना होइन। तपाईँ अब देखिनु त अब सङ्गीतलाई माया गर्नुहुन्छ, देखिँदा त्यस्तो देखिनु कपाल सपाल पालेको टक्क अब नर्मली भाषामा त डन टाइपको होइन देखिनुहुन्छ, तर गीत सङ्गीतलाई यति धेरै माया गर्नुहुँदो रहेछ, यति लगाव हुँदो रहेछ, त्यो पनि एकदम खुसी लाग्यो।
हजुर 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 हजुर
होइन, म पनि बाहिर बसेर आएको मान्छे, मलाई एकदमै गीत सङ्गीतप्रति मेरो एकदमै लगाव छ। मैले पहिले म पनि गाउँछु थोरै थोरै, त धेरै चाहिँ गाउन सक्दिनँ होइन, कहिलेकाहीँ म आफै पनि गाउने गर्छु। त्यही भएर चाहिँ हाम्रो जति पनि विदेशी दाजुभाइहरू हुन्छ, जहाँ विदेशमा गएर दुःख पाइरहेका हुन्छन् होइन, उहाँहरूलाई आउँदाखेरि चाहिँ एउटा मनोरञ्जनको लागि, एउटा फ्यामिली गेट टुगेदरको लागि, रिफ्रेसमेन्टको लागि हामीले खोल्या हौँ।
अब न्यू देउराली रोधी साँझमा हामी आइपुग्दा एकदमै सानो तर एकदमै मिठो होइन, देउराली रोधी घरमा आइपुग्दा तर भित्र एकदमै आनन्द लाग्ने टाइपको के। तपाईँलाई कस्तो लाग्यो भित्र? अटोमेटिक धेरै दोहोरी साँझतिर छिर्नु भयो तपाईँ, तर यहाँको इन्भाइरोमेन्ट कस्तो लाग्यो?
यस्तो छ, मैले सुन्ने र हेर्ने दुइटै गर्छु होइन।
एकदमै
नजरले इन्भाइरोमेन्ट हेर्छु भने कानले चाहिँ सङ्गीत सुन्छु। त्यो सबै कुरा मैले सोचेको थिएँ काठमाडौँ के अरे अरूले जस्तै चलेकै जस्तो दोहोरी साँझहरू जस्तै अलिकति होला बढी होइन, योको प्रब्लम हुने त्यो होला भन्ठानेको थिएँ मैले। तर ठ्याक्कै मेरो यहाँ आएपछि सोचै बदलिएको, किनकि ठ्याक्कै मलाई चाहिँ त्यो चिज खोज्छु मैले, जुन चिज खोज्छु त्यो सङ्गीतमा त्यो चिज पाएँ। किनकि यहाँ त अझ दुई तिनजना प्रतिभाहरू त होनहारै देखेँ मैले, किनकि स्वरको दम सिकेर आउनुभएको दम।
हजुर
त्यस कारणले दाइ तपाईँ आउनु त प्लिज, तपाईँ यहाँ
आउनुभयो मेरो हरि भयो।
दाइ त्यहाँ त्यो उसलाई त्यो भाइले दार्ने भन्नु
दाइलाई पनि स्वागत छ।
धन्यवाद।
नि
एकदमै भित्रसित न्यू देउराली रोधी घर
जस्तै यहाँहरू हुनुहुन्छ, यहाँको सञ्चालकहरू।
हजुर
मैले के सोध्छु भने नि, यो जमाना मिडियाको जमाना छ होइन।
एकदमै
मिडिया अब यो मिडियासँग खेल्न पनि सक्नुपर्छ र मिडियाकर्मीले पनि यसको धर्म निभाइदिनुपर्छ है।
एकदमै एकदमै
कुन कलाकार कस्तो हो र कुन सञ्चालकहरू कस्तो हुन् भन्ने कुरा तपाईँहरूले औँलाइदिने कुरा हो। इभन म आफैसँग पनि गल्ती कमजोरी हुनसक्छ होइन, उहाँहरूसँग पनि हुनसक्छ। तर हामी के यो मैले देखेको छु यो दोहोरी साँझले पक्कै पनि बस पार्कमा यस्तो छ है भन्ने एउटा छाप जीवन्त रहिराख्ने छ भन्ने मैले पूर्ण विश्वास गरेको छु, ताकि उहाँहरूसँग यो विश्वास उहाँहरूसँग लिएको छु मैले।
छोड्छ अब हामी अन्त्य अन्त्यमा छौँ होइन। नेपाली लोक सङ्गीत क्षेत्रमा इमान्दारिता एकदम मेहनती कलाकार मध्येमा गायक मध्ये तपाईँ पनि पर्नुहुन्छ। कुनै लोभ लाभ रिस राग नगर्ने। यदि राजु परियारले लोभ लाभ रिस राग गर्ने हो भने यति बेला 5वटा घर बनाइसक्थे, तर इभन अहिले पनि तपाईँ 2वटा रुममा अथवा 3वटा रुममा भाडा तिरेर बस्नुहुन्छ होइन, त्यो सबभन्दा ठुलो कुरो होइन।
कुनै लोभ लाभ आज रातको 11 बजिसकेको छ, तर पनि कुनै लोभ लाभ कुनै पैसा लिएर कुनै पनि लोक सङ्गीत कलाकारलाई भाइ बहिनीलाई माया गर्नुपर्छ भन्ने उद्देश्यले रातको 11 11:30 बजिसकेको छ, त्यति बेला पनि तपाईँ उभिरहनु भएको छ।
मलाई
सबभन्दा ठुलो कुरा त्यो दाइ।
हेर्नुहोस्, मान्छेको घर भन्छन् होइन। पहिलो कुरो मैले पैसा कमाउनको लागि गीत गाएको होइन, यसरी बुझ्नु होला। म लोक संस्कृतिको एउटा सानो छेउमा पनि पुगेको छैन, त्यो एउटा अनुसन्धान गर्दै गाउँदै जाने क्रममा पुगेला कि भन्ने आशा मात्रै, आशाको त्यहाँनिर झुन्डिएको मात्रै हो। तर यो के छ भने नि, मान्छेको यति घर छ उति घर छ त्यो होइन। अब घर त म त बनाउँछु नि, जसै पनि अब बच्चाको लागि चाहिएन होइन। काठमाडौँमा त अब कसै पनि बस्नै पर्छ
गाउँको लुगा
बाँच्नको लागि।
होइन। हुनसक्छ विदेशमा पनि, विदेश त म जान्न, किनभने मलाई भगवान्ले पनि यहीँ यो धरतीमै रोचेर नेपालको एउटा कुनामा जन्माएको हो, स्वर्ग जस्तो देशमा होइन। त्यस कारणले मेरो यो आजीवन मर्ने बेलासम्म सङ्गीत क्षेत्रमा लागेको हुनाले, प्रण गरेको हुनाले यहाँहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने, मेरो लागि घर भने पनि, दरबार भने पनि, जे भने पनि तपाईँ मिडियाकर्मी साथीहरू हुनुहुन्छ होइन, मेरो श्रोता दर्शक हुनुहुन्छ, बाँच्ने आधार दिनुभएको छ, अहिले धेरै सहज भएको छ सबै कलाकारहरूलाई, रोयल्टी सिस्टम छ प्रत्येक कुरामा। उस्तै गरी यही दोहोरी साँझमा मेरो गीत बज्यो भने पनि रोयल्टी तिर्नुपर्ने हुन्छ है, त्यो सिस्टम आउनेछ।
हजुर दाइ, एकदम हजुर
मेरो गीत यहाँ अफर आयो भने रोयल्टी नतिरी त्यहाँ बज्न पाउँदैन, त्यो सिस्टम पनि आउँछ छिट्टै आउला, किनकि गभर्मेन्ट स्ट्रङ तरिकाले चल्थ्यो भने होइन।
हजुर आउला।
अब यसरी हेरिरहँदाखेरिमा म त के देख्छु भने अब आउने पिँढीले यस्तै खाले स्ट्यान्डर्ड अलिकति हुन्छ नि, यो है वास्तविक हाम्रो गाउँघरको चाहिँ चिनारी भनेर झल्काउने खालको रोजी घरहरू धेरै खोलुन्, धेरै प्रतिभाहरू खोलुन् को जन्म भयो भने हामीले पछाडि फर्केर हेर्न पनि कुनै कारणै छैन, सरासर अघि बढ्दा हुन्छ। अहिलेको कलाकार त भाग्यमानी कलाकार भन्छु म। जस्तै यही फिल्म ल्याउनका लागि मलाई मेरो गुरु देवी प्रसाद गुरुङ, दाइ रामबहादुर परियार, त्यस पछाडि आएर दोहोरीमा भन्ने लोकगीतमा उहाँहरूले सहयोग गर्नुभयो भने दोहोरीमा प्रजापति पराजुली, पुस्ताउने पनि दुर्गा रायमाझी, अमर बिराई गुरुङ, उहाँहरूले सहयोग धेरै मलाई यहाँसम्म ल्याउनु ठुलो भूमिका खेल्नुभयो। ताकि अग्रजहरू हुन्थेन भने म कहाँ, हिजो पानको पात र सिमसिमे पानीमा चल्थेन भने, हो मैले चल्थेन भने होइन, म कहाँ हुन्थेँ र?
हजुर
सायद म अहिले गिटार बोकेर नै म पपगीत गाइरहेको हुन्थेँ होला। त्यस कारणले गीत सङ्गीत सबै उत्तिकै बराबर छन् मेरो लागि, पप होस् आधुनिक होस् जेसुकै होस्। तर लोक दोहोरी साँझ भनिसकेपछि मैले फेरि पनि यो कुरा दोहोऱ्याएँ, कसैलाई नमिठो लाग्ला त्यसको लागि सरी। मेरो आमा र म अथवा मेरो बहिनी र म आएर इभन यही दोहोरी साँझ जस्तै ठाउँमा चाहिँ बसेर सुनेर जान पाइयोस्, त्यही हो मेरो कामना, अरू केही पनि होइन।
धन्यवाद दाइ, त्यसको लागि एकदम धन्यवाद।
लोभ लालच भन्नुभन्दा पनि मलाई लोभ भनेको लोक संस्कृति हराउँछ कि भनेर त्यहीमा लोभ लाग्छ।
हजुर
राम्रो सङ्गीत आयो भने गाउनु मन लाग्छ, त्यही हो लोभ।
हो, त्यही त नि दाइ, दाइले ए हस् हस् ए हजुर
ओके, अन्त्यमा हाम्रो एकजना एकदमै राम्रो सिङ्गर हुनुहुन्छ, स्पेसली न्युरोधी दोहोरी घरमा पनि उहाँ एकदमै गेस्टको रूपमा राजु दाई सँगसँगै एकदमै राम्रो प्रतिभा भएको कलाकार, हामीले जहिले पनि सम्मान गर्नुपर्छ। राजु परियार भन्दै हामीले एकदम मिडिया पछि लाग्ने, नयाँ कलाकार भन्दैमा उहाँलाई माइक नदिने अथवा पत्र पत्रिका
हो, यो गल्ती चाहिँ नगर्नु होला।
यो होइन, अघि दाइले भन्नु भएन त, यहीँ पनि दाइले कतिजना दुई तिनजना नयाँ कलाकार आउनेवाला देखेँ है मैले भन्नुभयो नि त, यो नै उहाँको प्लस पोइन्ट हो के।
यो राजु दाईकै भाषा बोलिरहेको छ। हामीले राजु परियार भनेर माइक जता पनि तिर्छ भने नयाँ कलाकार भन्दै हाम्रो वास्ता नगर्ने भन्ने यति राम्रो प्रतिभा, यति राम्रो गाउनुहुन्छ राजु दाईले धेरै माया गर्ने, राजु दाईको भाइ जस्तै भाइ पनि हो होइन, मिठो गाउनुहुन्छ।
हजुर हजुर वास्ता हो।
राजु दाईलाई कस्तो लाग्यो अहिले गाउँदा?
होइन, मलाई मेरो गुरुहरूले सिकाएको कुरा भन्छु, मलाई जति राम्रो गीत गाए पनि मेरो गुरुहरू चित्त बुझ्दैन होइन।
ओ एकदम
त्यस्तै गरी उहाँलाई मेरो भाइ हो होइन, मेरो सबै कुराको स्पष्ट रूपमा भन्नुपर्दा मेरो अफिसियल सहयोगी नै हो है। त्यस कारणले अब उसलाई मैले सिकाउनु पर्ने कुराहरू धेरै छ। अहिले ठिक्क छ, यसरी मात्रै भनिदिन्छु म, अलिक ठिक्क छ, उसले गर्नुपर्ने धेरै छ, ठिक्क छ।
स्वरमा एकदम राम्रो। के छ आज निदोरा रोधी घरमा तपाईँ सम्मान हुनुभयो, कस्तो तपाईँ पनि दोहोरी साँझबाटै जन्मिनु भएको भन्न चाहन्छौँ हामी, होइन?
एकदम एकदम दोहोरी साँझले नै मलाई यहाँसम्म ल्याएको। सर्वप्रथम सम्पूर्णलाई नमस्कार। यो जुन जिटिएम कम्पनीले जुन न्यू देउराली रोधी घर स्थापना गर्नुभएको छ, वास्तवमा यो नयाँ पिँढी कलाकारहरूको लागि एउटा यो विद्यालय हो, पाठशाला हो। जुन पाठशालामा मैले पनि अहिलेसम्म धेरै कुराहरू सिक्दै सिक्दै केही कुराहरू दाइहरू जस्तो अग्रज कलाकारहरूबाट पनि धेरै कुराहरू सिक्न पाएको छु। दाइहरूको धेरै हौसला प्रेरणाहरूले पनि केही कुराहरू सिक्ने, यसरी गाउनु पर्दो रहेछ है, हामी गीत सङ्गीतमा यसरी अगाडि बढ्नु पर्दो रहेछ है। दाइहरूले विगतका दिनहरूमा यसरी दुःख गरेर यहाँसम्म आइयो भनेर सुनाउँदाखेरि हामीले त्यो दुःख त केही पनि गरेका छैनौँ जस्तो लाग्छ। जहाँसम्म आज यो जिटिएम मिडिया, जिटिएम कम्पनीले जुन एउटा जिटिआर कम्पनीले जुन एउटा न्यू देउराली रोधी घर सञ्चालन गर्नुभएको छ आजबाट, यो दोहोरी साँझले सयौँ वर्ष पार गरोस्, र यो दोहोरीबाट धेरै कलाकारहरू, म जस्ता कलाकारहरूले धेरै कुराहरू सिक्न पाउन्। मैले पनि अझै सिकेको अवस्था छ। यो एउटा पाठशाला खोल्नु भएको छ, यो पाठशालाले धेरै कलाकारहरू जन्म लियोस् म यही भन्न चाहन्छु। र यो दोहोरी साँझले एउटा पारिवारिक इन्भाइरोमेन्ट पक्कै पनि बनाउने छ, किनकि दाइलाई मैले आफै साहु भएर आफैले नै एउटा काम गरिरहेको देखेँ डाइनिङमा। एज मलाई कस्तो फिल भयो कि यो जे होस् विदेशी सिस्टम जहाँ साहुले पनि आफै काम गरेको हुन्छ, त्यो पनि मलाई एकदम खुसी लाग्यो। दाइहरूको यो एउटा नियमबद्ध एउटा व्यवस्थापन एकदमै राम्रो छ। भोलि गएर यो दोहोरी साँझमा धेरै पारिवारिक फ्यामिलीहरू, मेरो बहिनी, दिदी, आमा, भाउजूहरू आएर तपाईँहरूको दोहोरी साँझमा यसरी रमाइलो गर्न पाइयोस्। एकदमै शुभकामना छ दाइहरूलाई सम्पूर्णलाई।
फर्स्ट अफ अल त दाइलाई एकदम शुभकामना। उहाँलाई पनि भन्दै नभने काम आफै गर्नु, कामलाई पूजा गर्ने मान्छेको सफलता हरेक काममा सफलता हुन्छ कि। अघिल्लो भन्यो काम गरिरहनु भएको थियो साहु जस्तै हामीले पहिले भनिसकेको थिएँ, तर तपाईँ भनेको कामलाई पूजा गर्ने मान्छे रहेछ। तर कामलाई जसले पूजा गर्छ नि त्यो मान्छे सफल भएरै छाड्छ, भएको पनि छ। यो दोहोरी न्यू देउराली रोदी घर चाहिँ 100% पिकअप लिन्छ। जति पनि हामीलाई अडियन्सले यतिखेर 6 लाखभन्दा माथि अडियन्सले हेर्नु भएको छ प्रत्यक्ष अप्रत्यक्ष, उहाँहरू पक्कै पनि विदेशबाट डाइरेक्ट यहीँ आउनुहुन्छ। यो चाहिँ एकदमै 100% हामी दिन्छौँ र हामी सपोर्ट गर्छौँ।
धन्यवाद, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुर,
राजु दाई जस्तो व्यक्तित्व हामीसँग हुनुहुन्छ, यहाँ आउनुभयो रातको 11 बजे, कुनै लोभ लाभ कुनै पनि लालच नदेखाइ यहाँ आउनुभयो। यो सबभन्दा ठुलो कुरो तपाईँहरूको लागि, यो पहिलो सफलता तपाईँहरूको लागि। Thank you so much तपाईँहरू सबैजनालाई।
हजुरहरूलाई लास्टमा एउटा कुरा भन्छु, रात दाइ आउनुभयो होइन, हजुरहरूले यति सहयोग गरिदिनु कि जति सक्दो भ्युहरू आइदियो हामीलाई फाइदा हो। हामी एउटा यति बुझ्नु कि हामी लास्टमा के भन्छौँ भने यो दोहोरी एउटा फ्यामिली इन्भाइरोमेन्टको दोहोरी हो, अर्को दोहोरीहरू जस्तो नसोचिदिनुहोस्। अरू हुन्छ नि त दोहोरीमा अब यताउता सोध्ने, त्यस्तो केही नसोचेर एउटा फ्यामिली इन्भाइरोमेन्ट हो, फ्यामिली आएर बस्न सकिन्छ, रमाइलो गर्न सकिन्छ। राज दाइले पनि यसलाई टाइम दिनुहुन्छ भन्नुभएको छ, त्यसको लागि हामी धेरै धन्यवाद छौँ राज दाइको लागि, आभारी छौँ। दाइले आज यति बजे आएर हामीलाई यति टाइम दिनुभएकोमा हामी धेरै आभारी छौँ। होला उहाँको भोलि कति प्रोग्राम होला होइन, बिहान छिटो उठ्नुपर्ने होला, त्यही पनि उहाँ टाइम दिनुभएको छ, त्यसको लागि हामी आभारी छौँ। र प्लस हजुर मिडिया पर्सनहरूलाई धेरै धेरै आभारी छौँ हामी।
लास्टमा हामी एउटा गिफ्ट चाहिँ माग्छौँ राजु दाईसँग। गिफ्ट के हो भने अब एउटा गीत चाहिँ लास्टमा सानो अडियन्सलाई चाहिने हुन्छ कि भोलि हामीलाई नै कराउँछ, खोइ अब राजु दाईको एउटा सानो टुक्रा त कमसेकम दिनुभए त हुन्थ्यो भन्ने हुन्छ होइन।
हजुर, गीत एउटा
सानो टुक्रा एकदमै 1 सेकेन्डको अथवा 5 सेकेन्डको, 2 सेकेन्ड, 1 मिनटको गीत चाहिँ सानो जुनसुकै गीत
पुरानो गीत एउटा, ल राज दाइको फेभरेट गीत, फेमस गीत।
यो गीत अब मैले आशय बुझिसकेँ न के अरे
ओ एउटा
गुनगुनाइदिनुहुन्छ।
उहाँकै आफ्नै अनिलजीको आफ्नै सङ्कलन रहेको फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिउँला दसैँलाई नभन्नु है अरू कसैले, उहाँ आफैले लेख्नुभएको गीत हो यो।
हजुर, ए हजुर,
यो गीत उठाउने कसरी?
ए गाउँदेखि।
ए
एकछिन त्यो चाप तानिदेऊ न।
किन बग्छ त्यो काली खोलानी, त्यो काली खोलानी, मनमा पिरा निर्माया परेर होला नि फुलको रसैलाई, अरे रातो चुरा निर्माया ल्याइदिउँला दसैँलाई, नभन्नु है अरू कसैलाई। Thank you Anilji,
Thank you दाइ।
Thank you so much तपाईँहरू।
thank you.